कर्णाली प्रदेशका स्रष्टा र त्यसै गरी भोजपुरी र मैथिलीबाट नोमिनेसनमा पर्नुभएका कलाकारहरू हुनुहुन्छ। म उहाँहरूको परिचय लिन चाहन्छु।
नमस्कार, म चाहिँ कुलबहादुर ओली, घर चाहिँ सल्यान, कर्णाली प्रदेशबाट।
नमस्कार, म झोटन मेहता, मेरो 1 नम्बर प्रदेश सुनसरी घर।
नमस्ते, म सम्झना कार्की, उदयपुर गाईघाट घर, रौतमा गाउँपालिका।
नमस्ते, म मन्जय अन्सारी, 2 नम्बर प्रदेश मिर्चिया सिराहाबाट।
नमस्ते, म सरोज सन्त, लाहान रेडियो सरगम 93 मेगाहर्जबाट।
म तपाईँबाटै सुरु गर्छु। तपाईँले कुन चाहिँ विधाबाट नोमिनेसनमा पर्नुभएको छ?
म चाहिँ मैथिली विधाबाट होइन, तर यो गीत चाहिँ मेरो नेपाली मैथिली दुवै मिक्स थियो। म र मेलिनाजीले गाएको गीत थियो होइन, हम अहाँके दिवाना, मेलिनाजी मलाई नेपालीमा भन्छ तिमी मेरो दिवाना, अनि यसरी गरी नेपाली मैथिली मिक्स थियो। सरोज मण्डल लेख्नुभएको अनि राजीव सरले सङ्गीत गर्नुभएको थियो। शेख मिडिया हाउसको प्रस्तुति थियो, फिरोज सरको लगानी भयो। हामी यो जति पनि कार्यक्रम यता काठमाडौँतिर हुन्छ, हामी त्यहाँ 2 नम्बर प्रदेशमा रेडियो सरगम, उहाँ मेरो जन्मस्थान सप्तरी हो, तर म लाहानको रेडियो सरगमबाट पुरा प्रचार प्रसार गर्छु। यस्तो हाम्रो यहाँको फलानु ठाउँमा कार्यक्रम यसो भइरहेछ, धेरै नै खुसी लाग्यो। कमसेकम मैले मेहनत गरेको आज फल पाइरहेको छु, त्यो भएर धेरै खुसी छु आज।
धन्यवाद। म मैथिलीबाट पढेको छु र म आहा बिन हम भ गेली पागल भन्ने मैथिली गीतको म म्युजिक कम्पोजर भएर यहाँसम्म आएको छु। म एकदम खुसी छु कि आज काठमाडौँ आएर यो नेसनल एमिन अवार्डमा नोमिनेसन हुनु पाउँदा धेरै नै खुसी भएको छु। र यो गीत वास्तवमा भन्यो भने मैले मेरो आफ्नो एउटा मिठो घटना भनौँ र एउटा मेरो हृदयदेखि जुडेको कुरा भनौँ, त्यस्तोमा मैले आफ्नो यो रचना गरेको गीत, यो गीत रचेको हो मैले र यसमा सङ्गीत गरेको र यो गीत गाउने राकेश पासवान हो, उसको स्वरमा यो गीत रेकर्डिङ गरेको हो। र यो गीत हाम्रै स्टुडियो, मेरै स्टुडियो मेगा म्युजिक मिर्चियाबाट बनाएको थिएँ। एकदम खुसी लाग्यो मलाई कि यो गीत नोमिनेसनमा परेछ, आहा बिन हम भ गेली पागल भन्ने। एकदम खुसी छु म र म यस्तै खुसी हुन चाहन्छु र आज धेरै खुसी लाग्यो मैथिली गीत र त्यो मेरो गीत नोमिनेसनमा पर्न पाउँदा। धन्यवाद।
नमस्कार, म चाहिँ मैथिली, जुन मैथिली गीतमा मोडल गरेको मैले चाहिँ खुसी लागिरहेछ। जुन मलाई यहाँसम्म ल्याउनु भयो झोटन मेहताले, मलाई अझै माथिसम्म लग्छु भनिरहनु भएको छ। मलाई धेरै धेरै खुसी लागिरहेछ। म पहिलादेखिको यस्तै गर्न चाहिरहेको थिएँ, गीत सङ्गीतमा म लाग्छु भनिरहेको थिएँ। अहिले आएर झोटन मेहताले मलाई यहाँसम्म पुर्याउनु भयो, मलाई धेरै धेरै खुसी लागेको छ। झोटन मेहतालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म चाहिँ अहिले जुन एवार्ड उद्योग सङ्घले जुन गर्नुभयो एवार्ड कार्यक्रममा सहभागी हुन पाएँ, नोमिनेसन हुन पाएँ, जसो विभिन्न भाषाभाषीले उहाँ सम्झिनु भएको छ, अरूभन्दा अलि उत्साहजनक छ यो। जसो म भोजपुरी गीतमा म एवार्ड पाएको छु र अर्को गीत चाहिँ मेरो चाहिँ राष्ट्रिय गीत हाम्रो साझा नेपाल, त्यसमा पनि मैले पाएको, दुईवटा गीत मेरो परेको छ, खुसी लागेको छ।
सम्पूर्ण दर्शकबिनहरूलाई मेरो नमस्कार छ। म चाहिँ कर्णाली प्रदेशबाट, विशेष गरी त्यहाँको ठेट टप्पा, मौलिक टप्पाबाट म चाहिँ विशेष गरी यो अवार्डको मनोनयनमा चाहिँ नि नोमिनेसनमा परेको छु। धेरै खुसी लागिरहेको छ। आफूले उत्पादन गरेको कला, त्यसै गरी चाहिँ नि लय अनि शब्द र आफैले भोकल गरेको छु मैले र सविता परियारले। विशेष गरी कर्णाली प्रदेशमा रहनुहुने त्यहाँका चाहिँ धेरै जनताहरूले देश तथा विदेशबाट चाहिँ नि मेरो यो गीत सुन मुलुकको दुनियाँले कानठारो पारिन, लेखालियो टप्पा भाका गाउँछु मेघमारिन भन्ने यो जुन टप्पा भाका यहाँहरूले मन पराइदिनु भएको छ। र आज विशेष गरी यो सङ्गीत उद्योग सङ्घलाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद मेरो विचारमा मलाई लाग्छ यो विरलै होला, नेपालको 14 अञ्चल 75 जिल्लामा चाहिँ छरिएर रहेका हरेक भाषाभाषीका चाहिँ नि मौलिक गीत सङ्गीतहरूदेखि लिएर राष्ट्रिय अनुज अनि अग्रज सम्पूर्ण कलाकारहरूलाई चाहिँ नि एकदमै सम्मान हुने हिसाबले चाहिँ नि न्यायसङ्गत तरिकाले चाहिँ उहाँहरूले एकदमै चाहिँ नि मन वचन कर्मले कसैलाई पनि काखा पाखा नगरेरै यो जुन नोमिनेसनमा चाहिँ नि यहाँले आबद्ध बनाउनु भएको छ, मलाई धेरै खुसी लागेको छ। विशेष गरी मेरो आफ्नै कम्पनी पनि सल्लेरी म्युजिक एन्ड फिल्मस प्राली यहाँहरूले विशेष गरी चाहिँ नि मन पराइदिनु भएको छ र यो गीत पनि यहाँले मन पराउनु हुनेछ भन्ने आशा मैले चाहिँ नि लिएको छु।
आफूलाई धेरै खुसी लागेको छ। एउटा कर्णाली प्रदेशको मान्छे, हाम्रो क्षेत्रका चाहिँ गीत सङ्गीतहरू अत्यन्तै कम पर्ने, राष्ट्रिय स्तरमा चाहिँ चर्चा एकदमै कम हुने भएको थियो। तर यसले गर्दा चाहिँ जुन कर्णाली प्रदेशमा रहनुहुनेलाई पनि अलिकति सहानुभूति र हौसला प्रकट भएको मलाई अनुभूति लागिरहेको छ हैन।
यो गीतको टुक्का सुनाउन अलिकति।
हे हाय हे सुन मुल्कौ दुनियाँले कान्ठारो पारिन, सुन मुल्कौ दुनियाँले कान्ठारो पारिन, लेकालियो टप्पा भाका गाउँछो मेघमारिन, लेकालियो टप्पा भाका बड्डौ गाउँछो मेघमारिन, लेकालियो टप्पा भाका। यो खालको चाहिँ गीतहरू छ र यसमा विशेष गरी हाम्रो कर्णाली प्रदेशका मौलिक त्यहाँको सबै कुराहरूलाई चाहिँ समावेश गराइएको गीत छ। धेरै खुसी लागेको छ र हजुरहरू जुन मिडियाकर्मी हुनुहुन्छ, यो जुन यस टिभीलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यसले पनि चाहिँ हामी जस्तो प्रतिभाहरूलाई चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ नि युट्युब जगतमा ल्याइदिनु भएको छ टेलिभिजनमा। यहाँलाई हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन मैथिली मैले जुन गीत यहाँ परेछ टप 5मा, गाउने त राकेश पासवान हो। म एक लाइन त्यही गीत म गुनगुनाएर सुनाउन चाहन्छु। आहा बिन हम भ गेली पागल, दिल अहाँ बिन भ गेलै घायल, कटै नै छै हमर दिन रातिया, दिल के दुनिया भेलै हलचल, सनम आहा बिन हम भ गेली पागल, दिल अहाँ बिन भ गेलै घायल। हस्, धन्यवाद तपाईँहरूलाई।
मैथिली, नेपाली मैथिली मैले मेलिनाजीले गाएको गीत हो यो। त्यो यो गीतमा अवार्ड पाएको मैले धेरै खुसी। हम अहाँके दिवाना, आहा हमर दिवानी, अहाँ संगे मिलके लिखब अपन प्रेम कहानी। आ आ ला ला ला, तिमी हो मेरो दिवाना, म हो तिम्रो दिवानी, तिम्रो नाम लेखिदिए सारा जिन्दगानी। आ आ ला ला ला। धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद।
Thank you.
धेरै धेरै एक प्रकारले मलाई एउटा खुसी लाग्यो आज होइन, यो एवार्ड पाउँदाखेरि हामी समग्र विभिन्न जात जाति, हुन त गीत सङ्गीतमा जात र धर्म हुँदैन, तर एउटा कुरा चाहिँ दुःख पनि लागेको छ आज, किनभने हाम्रो नेत्रा टिभीले मात्र आज हामीलाई फोकस गर्नुभयो। धेरै मिडियाकर्मी धेरै थियो होइन, सायद अब हाम्रो अनुहार नपर्न सक्छ त्यहाँ चाहिँ, त्यही कारणले गर्दा अलिक दुःखित छु होइन। त्यसले गर्दाखेरि अब राम्रै भयो जोस् अन्तिममा, किनभने मिडिया धेरै देखियो होइन, हाम्रो प्रति सायद नजर नगएको हुनसक्छ के नै होला भनेर होइन, तर ठिकै छ। तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु कि हामीसम्म पुर्याइदिनु भयो, दुई शब्द हाम्रो राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
मेरो एउटा के चाहना छ भने होइन, मै हो भन्ने मैले साथीहरूलाई के भन्न चाहन्छु, मै हो भन्ने कोही नभन्नु होइन, कलाकार चाहे सानो चाहे ठुलो होस् एक समान हो, हामी सबै हातमालो, नयाँ नयाँ प्रतिभालाई हामी ल्याउने कोसिसमा छु, ल्याएको पनि छु। यसो बहिनी चाहिँ नयाँ नै ल्याएको मैले अघि भनिसक्नु उहाँले मैले के अब आफ्नो गुण आफ्नो प्रचार गर्नु हुँदैन, गर्नेले नै भनिदिइहाल्नुहुन्छ। तर सबभन्दा तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु कि अन्तिममा सबै गए तापनि हामीलाई तपाईँ एकमुष्ट हामी कर्णालीसम्म होइन, उहाँ मित्र हाम्रो तराईदेखि पहाडसम्म तपाईँ जोडेर आज यो हाम्रो प्रस्तुति, हाम्रो यो आवाज, हाम्रो यो अनुहार देखाइदिनु भयो भने एकदम तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ यो टिभी वाले टिभीलाई सबैजनाको नमस्कार छ, एकदम धन्यवाद छ। हाम्रो क्यामराम्यान भाइले पनि धेरै धेरै धन्यवाद छ।